नमस्ते, राधे राधे। आज म तपाईहरूलाई पितृदोषको प्रभावबाट बच्ने उपाय लिएर आएको छु। तपाईले यो एक उपाय गर्नुभयो भने तपाईको कुण्डलीमा निर्मित भएको जुन पितृ दोष छ अथवा तपाईलाई जुन पितृको प्रभावहरू परेको छ, मृत आत्माहरूको प्रभाव परेको छ, त्यो प्रभावबाट तपाईलाई छुटकारा मिल्नेछ। तपाईले एक अमावस्या अथवा औँसीको दिनबाट एक महिना अटुट अर्को अमावस्या नआउन्जेलसम्म एक महिनासम्म पिपलको वृक्षमा गएर बिहान सूर्योदयको समयमा एउटा घिउको दीपक सधैँ जलाइदिने गर्नुहोला। अमावस्याको दिनमा शुद्ध भोजन गर्नुहोला र सकेको दान दक्षिणा गर्नुहोला, ब्राह्मण भोजनहरू गराउनुहोला। र अमावस्या तिथि भनेको पितृको दिन भएको कारणले गर्दा यो दिन एकदमै।